सोमबार काठमाडौँबाट उडेको बुद्ध एयरको विमान विराटनगर एयरपोर्टमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि सहज तरिकाले अवतरण गर्न सकेन। ल्यान्डिङ गियरमा समस्या भएको कारणले विमानले आकाशमा घुमाइरह्यो। विमान लगातार रूपमा घुमिरह्यो रै पनि ल्यान्डिङ गियरको समस्याले छोडेन। अब फाइनल्ली विमानमा रहेको फ्युल सकेर धावन मार्गमा फर्म राखेर अवतरण गर्ने योजना बनायो। विमानलाई धावन मार्गको नजिक ल्याएर हेर्दा ल्यान्डिङ गियर खुलेको देखियो। अब विमानलाई धावन मार्गमा अवतरण गर्न लगाइयो। विमानले पनि सहजै अवतरण गर्यो। फ्युल सकेर फोर्स ल्यान्डिङ बाहेक अरू कुनै विकल्प थिएन। यात्रुहरू भन्छन्, काठमाडौँसम्म आउँदा कुनै किसिमको डर थिएन, तर यहाँ पनि ल्यान्डिङ गर्न नसकेपछि यात्रुहरूको विमानभित्र रुवाबासी चल्न थाल्यो भन्छन्। सुरक्षाकर्मी एम्बुलेन्स पनि तयारी अवस्थामा देखेपछि अब त जिन्दगी नै जाने भो भनेर प्रताप लिम्बूले सुनाएका छन्। ढोका खोलिदिनु, हामी हाम फाल्छौँ पनि भने। एयर होस्टेजले भन्नुहुन्छ, हामी तपाईँहरूलाई सुरक्षित तरिकाले ल्यान्ड गराउँदैछौँ। इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने हो। अर्का यात्रु अनमोल प्रधानले विमानभित्र बच्चा बच्चीहरू रोएको र सबैजना आत्तिएको सुनाएका छन्। धावन मार्गमा हेर्दा सुरक्षाकर्मी, एम्बुलेन्स, दमकल सबैजना तैनात अवस्थामा थिए। यो देखेर हाम्रो अन्तिम सास यही नै रहेछ भन्ने लाग्यो। एयर होस्टेजको आँखामा समेत आँसु थियो। बिहानी पख 8:05 विराटनगरमा उडेको थियो। विमानले अवतरण गर्न सकेन। हामीले एयर होस्टेजलाई सोधेका थियौँ, किन अवतरण भएन? विमानमा हल्का खराबी छ भनियो। विराटनगरमा विमानले अवतरण गर्न 6-7 पटक ट्राई गर्यो, तर अवतरण गर्न सकेन। त्यसपछि काठमाडौँ फर्कियो। काठमाडौँ आउन्जेल त यात्रुहरू सकुशल नै थिए। यहाँ पनि विराटनगरको जस्तै अवतरण गर्न सकेन। जहाजले निरन्तर रूपमा घुमाइरह्यो। 8-9 चोटि घुमाउँदा पनि अवतरण गर्न सकेन। अब त विमानमा रुवाबासी चल्न थाल्यो। विमान काठमाडौँसम्म त सहजै आएको कारणले यात्रुहरूले अवतरण गर्न सक्छ भन्ने सोचेका थिए। यहाँ पनि अवतरण गर्न नसकेपछि यात्रुहरूको मुटुमा चिसो पसेको थियो। यात्रुहरू बताउँछन्, तल हेर्दा सुरक्षाकर्मी, एम्बुलेन्स, दमकल, नेपाली सेना देख्यौँ। अब त दुर्घटना हुन सक्छ भन्ने लागेको थियो। ढोका खोलिदिनु, हामी हाम फाल्छौँ भनेका थियौँ। एयर होस्टेजले केही हुँदैन भनेर सान्त्वना दिनुभयो। हामी तपाईँहरूलाई विमानको फ्युल सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने हो भन्नुभयो। केही छिनको अन्तरालमा विमानले सहजै अवतरण गर्यो। जहाजमा धेरैजना रोए कराए तापनि एयर होस्टेजको आँखामा आँसु थियो र यात्रुहरूलाई सान्त्वना दिन छोड्नु भएको थिएन। आश मारिसकेका थियौँ, यात्रुहरू भन्छन्। जहाजभित्र रुन कराउन थालिसकेका थियौँ। हामीले आश मारिसकेका थियौँ, कुनै बाँच्ने आधार थिएन, तर हामीलाई पशुपति भगवानले बचाउनु भएको छ भनेर यात्रुहरू भन्छन्। सो यही नै थियो सोमबार त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा घटेको घटना। आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्नुहोला यस्तै भिडियो हेर्नका लागि। Thank you.